परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली यतिबेला संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा छन्। 7 दशक पुरानो दौत्य सम्बन्ध रहेको नेपाल र अमेरिकाबीच 17 वर्षपछि यो उच्चस्तरीय औपचारिक द्विपक्षीय वार्ता भएको हो। पछिल्लो समय सन् 2002मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको औपचारिक भ्रमण भएको थियो। विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा दुई मुलुकका उच्च पदस्थ व्यक्तिहरूको भेटवार्ता भए पनि यस्तो द्विपक्षीय वार्ता भने हुन सकेको थिएन। मंगलबार परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ बीच भेटवार्ता भएको छ। भेटवार्तापछि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालले संयुक्त राज्य अमेरिकासँगको सम्बन्धलाई थप मजबुत र प्रगाढ बनाउनेतर्फ ध्यान दिन दुवै पक्ष सहमत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा मिलेनियम च्यालेन्ज कोअपरेसनको कार्यान्वयन, नेपालको शान्ति प्रक्रिया, व्यापार, लगानी र विकासको सहायतामा दुवै देशबीच सहकार्य गर्ने विषयमा समेत छलफल भएको जनाएको छ। बेलायतपछि दोस्रो दौत्य सम्बन्ध कायम मात्र होइन, पहिलो पटक आधिकारिक रूपमा सबैभन्दा ठूलो राशिको अनुदान प्रदान गर्ने मुलुक हो संयुक्त राज्य अमेरिका। अमेरिका पहिलेदेखि नै नेपालको विकासमा सहयोग र सहकार्य गर्न तयार थियो, तर नेपालको राजनीतिक अस्थिरताका कारण त्यति प्रभावकारी भएन। अहिले नेपालमा तुलनात्मक रूपमा स्थायित्व आएको छ, त्यसैले सहकार्य गर्न खोज्नु सकारात्मक भएको परराष्ट्रविदहरू बताउँछन्।
समय समयमा सरकार परिवर्तन भइरहने कारणले गर्दाखेरि कोसँग कस्तो काम गर्दा त्यसले दिगो रूपमा अगाडि जान सक्छ भन्ने कुराहरू अस्पष्ट भएको कारणले गर्दा त्यो हुन सकिरहेको थिएन। एउटा चाहिँ अब अहिले चाहिँ यो अलिकति स्थायी तवरको सरकार पनि आएको हुनाले काम गर्न अलिक सजिलो पनि हुन्छ। उनीहरूका पनि आफ्ना मुद्दाहरू हुन्छन् हैन, हाम्रा पनि आफ्ना मुद्दाहरू हुन्छन्। त्यसमा यो भ्रमण हुनु एकदमै लाभदायक, राम्रो पनि हो। र मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरा नै यो अलिकति स्थायित्व भएको कारणले गर्दाखेरि यसलाई यो भ्रमण पोसिबल भएको हो।
नेपालका लागि यो भ्रमण महत्त्वपूर्ण हो। भ्रमण तालिका र भ्रमणबाट भेट गर्ने निकायहरूको विश्लेषण गर्दा सुरक्षाप्रतिको दृष्टिकोणले अझ महत्त्वपूर्ण भएको देखाउने परराष्ट्र जानकारहरूको विश्लेषण छ।
अमेरिकाको नेसनल सेक्युरिटी काउन्सिल भनेको चाहिँ एकदमै फरेन पोलिसी र सेक्युरिटी पोलिसी मेकिङमा चाहिँ सिग्निफिकेन्ट रोल खेल्ने निकाय भयो हुनाले त्यो निकायसँग पनि भेटको चाहिँ अब त्यो स्केड्युल तय भएको हुनाले अब सम्भवतः नेपाल चाहिँ इन्डो पेसिफिक अलायन्सको अब भनौँ न एक हिसाबले चिनको बढ्दो अब प्रभावको कारणले गर्दा अब नेपालमा बढी इङ्गेज हुनुपर्छ, अलि बढी नेपाललाई विकास सहायता दिनुपर्छ, नेपाललाई चाहिँ बढी अपर्च्युनिटी दिनुपर्छ, बढी संलग्न हुनुपर्छ भन्ने अमेरिकी एउटा पोलिसी चाहिँ अलिकति भिजिबल भएको भन्ने चाहिँ साङ्केतिक रूपले यी चाहिँ भेटघाट र अहिलेको भ्रमणमा चाहिँ त्यो झल्किन्छ अलिकति।
नेपालको पछिल्लो परिवर्तन र उपलब्धि विश्वका लागि उदाहरण बनेको छ। यो उदाहरण र उपलब्धिको फाइदा लिई मुलुकको समृद्धिमा सहयोग र सहकार्यको वातावरण बनाउनु अर्को महत्त्वपूर्ण विषय हो। त्यसो त कुनै पनि मुलुकसँग नजिक वा टाढाको सम्बन्ध भन्दा पनि भारत, चीन र अमेरिकालाई द्विपक्षीय विकासमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। भेटवार्तालाई फोटो र औपचारिकता र नयाँ विषय भन्दा पनि कार्यान्वयनमुखी हुनुपर्ने उनीहरूको जोड छ।
चीन, भारत र अमेरिका चाहिँ अब अमेरिकासँग धेरै वेस्टर्न कन्ट्रिजहरू हुन्छ हैन, युरोपियन कन्ट्रिजहरू हुन्छ। त्यहाँ यिनीहरूलाई हामीले ब्यालेन्स गरेर हाम्रो हितमा ल्याउने हो हैन। त्यो अमेरिका लाग्ने भन्ने कुरा पनि होइन, चीनतिर लाग्ने भन्ने कुरा नि होइन, भारततिर लाग्ने भन्ने कुरा होइन। हाम्रो त्यहाँ भनौँ न एउटा रणनीतिक रूपले हामीले तिनटैबाट फाइदा लिने हो हैन। जस्तो भारतसँगको हाम्रो रणनीतिक एउटा एक्सन पोइन्टहरू के के हो त हैन, चीनसँगको के हो अनि अमेरिकासँगको के को हो भनेर 10-12 निकालेर त्यसमा हाम्रो प्रगति के भएको छ, अब हामीले के गर्ने अनि त्यसैमा फलोअप गर्ने।
अमेरिकाले अहिले 77वटा नेपाली उत्पादनमा भन्सार छुट दिँदै आएको छ। यसअघि नै नेपालमा विद्युत र सडकका लागि 65 अर्ब रुपैयाँ उपलब्ध गराएको छ। लामो राजनीतिक अस्थिरता पार गर्दै आम नागरिकको चाहना संघीयता सहितको स्थिर राज्य व्यवस्था स्थापना भएको छ। सरकारले सुखी नेपाली समृद्ध नेपालको लक्ष्य तय गरेको छ। समृद्ध नेपालका लागि राष्ट्रिय स्रोत र साधनको खोजी मात्र नभई अन्तर्राष्ट्रिय सहकार्य र समन्वयमा विशेष जोड दिइरहेको सरकारको दावी छ। सरकारले पछिल्लो समय छिमेकी मुलुकसँगको सम्बन्धमा विशेष जोड दिँदै आएको छ। भारत र चीनसँगको सम्बन्धलाई बढी प्राथमिकतामा राखी अन्य मुलुकसँगको कूटनीतिक सम्बन्धलाई ध्यान नदिएको टीका टिप्पणी भइरहेको अवस्थामा यो भ्रमण ठूलो उपलब्धि बन्न सक्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर निम्लिकी शेर्पा, काठमाडौँ।